साथीहरू नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म ब्रोकर नम्बर 58 ले बैशाख महिनाभरि होल्ड गरेका स्टकहरू के के छन् र कति एमाउन्टमा होल्ड गरेको छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले चाहिँ सेयर हबको सब्सक्रिप्सन लिएको छु, सस्तो पर्छ, हजुरहरूले पनि लिनुहोला, सकेसम्म सजिलो हुन्छ। म चाहिँ एनालाइसिस पर्सनमा जान्छु र ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनमा जान्छु। त्यसपछि यहाँ चाहिँ सेक्टर चुज गर्नेछ, सेक्टरमा चाहिँ हाइड्रो पावर जान्छु। हाइड्रो पावरमा चाहिँ अब यहाँ चाहिँ ब्रोकर नम्बर 58 लेख्छु। नासा सेक्युरिटिजले इन्टर हानेपछि देखाउँछ सबैभन्दा चाहिँ एक दिनमा। अब यो एक दिनको देखियो, हामीलाई चाहिएको छ एक मन्थमा। एक दिनको पनि हेर्नुहोस्, एनजिपिएल, अपी, हिमालयन हाइड्रो पावर, छ्याङदी ऊर्जाहरू चाहिँ डोल्टी चाहिँ एकुमुलेट गरेको छ। अब हामी चाहिँ वान मन्थमा जान्छौँ। वान मन्थमा चाहिँ अब यहाँ सेक्टरहरू चेन्ज हुन सक्छ। यो नयाँ आउनु बित्तिकै चाहिँ एकुमुलेसनमा गइसकेपछि यो बैशाख महिनामा सबैभन्दा बढी चाहिँ रिडी पावर कम्पनी होल्ड गरेको छ ब्रोकर नम्बर 58ले। त्यसपछि एनएचपिसी होल्ड गरेको छ, यसमा चाहिँ 4,75,010 किता होल्ड गरेको छ रिडी भने एनएचपिसी चाहिँ 2,83,348 होल्ड गरेको छ। त्यसपछि एनजिपिएल होल्ड गरेको छ 96,000। त्यसपछि राधी होल्ड गरेको छ। त्यसपछि डोल्टी पावर कम्पनी होल्ड गरेको छ, अप्पर होल्ड गरेको छ, ऊर्जा होल्ड गरेको छ, इस्टर्न पावर कम्पनी होल्ड गरेको छ। किता चाहिँ यहीँ हेर्न सक्नुहुन्छ। बिएचएल होल्ड गरेको छ। त्यसपछि सिनर्जी पावर होल्ड गरेको छ, सास ऊर्जाहरू होल्ड गरेको छ। त्यसपछि युनियन पावर कम्पनी र डोर्दी होल्ड गरेको छ। अब तपाईँलाई चाहिँ अब यो एमाउन्ट हेर्नुभयो त यो डिस्ट्रिब्युसन चाहिँ के छ भन्ने कुरा चाहिँ म भन्छु। डिस्ट्रिब्युसनमा चाहिँ अब हामीले चाहिँ सेक्टरमा हाइड्रो पावरै चुज गर्छौँ। त्यसपछि ब्रोकर नम्बर 58 हुन्छ। 58 हान्दाखेरि रिडी चाहिँ सबैभन्दा बढी चाहिँ फाले रहेछ। त्यसपछि सोलु डिस्ट्रिब्युसन भएको, सास ऊर्जा यो क्वान्टिटी चाहिँ थोरै छ, यो डेजमा भएर अस्ति चाहिँ रिडी फाले रहेछ। यसरी 2 डेजको हुन्छ, 3 डेज, यो 1 मन्थमा चाहिँ सोलु हाइड्रो पावर चाहिँ सबैभन्दा बढी फालेको रहेछ। त्यसपछि चाहिँ श्वेतगङ्गा फाले रहेछ। त्यसपछि रिक्जे लाइन इनर्जी फालेछ। त्यसपछि अप्पर कुदी फालेछ। बिइडिसी भूगोल इनर्जी डेभलपमेन्ट चाहिँ फाले रहेछ। त्यसपछि 1,22,000 किता नै फाले रहेछ। सूर्यकुण्ड हाइड्रो पावर फाले रहेछ। शिखर पावर डेभलपमेन्ट फाले रहेछ। एकेजेसिएल फालेछ 92,000। त्यसपछि सुपलमादी फालेछ 60,000। सिङ्गाटी हाइड्रो पावर 1,01,193 फालेछ। त्यसपछि चाहिँ भुजुङ फालेछ, एकेपिएल फालेछ, अपी फालेछ, मसरमा एचपिसी पनि फालेछ, तम्बर फालेछ। र यहाँले थाहा पाइसक्नुभएको छ कुन कुन चाहिँ होल्ड गरेको छ बैशाख महिना, कुन कुन हाइड्रो पावर होल्ड गरेको छ र कुन कुन सेल गरेको छ भनेर यहाँले थाहा पाइसक्नुभएको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।